नमस्कार मित्रहरू, हाम्रो मन दुई ठाउँमा घुम्न गइरहन्छ। अब त्यो दुई ठाउँमा घुम्न गइसकेपछि फर्केर आउँदा चाहिँ हामीलाई फाइदाभन्दा बढी बेफाइदा बोकेर आउँछ, खुसीभन्दा बढी दुःखै बोकेर आउँछ। त ती दुई ठाउँ कुन कुन हो त त्यहाँ गएपछि कसरी र किन चाहिँ पीडा बोकेर आउँछ र त्यहाँ जानबाट यो मनलाई कसरी बन्देज लाउने, त्यस विषयमा हाम्रो गुरुजनहरूले दिएको देशनामा आधारित भएर विचार विमर्श गर्न गइरहेका छौँ। सदा झैँ आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। त मित्रहरू, यो मनुष्यको मन यसै पनि चञ्चल छ, यहाँ विचारको ओहिरो आइरहन्छ। आजकल त साइन्सले पनि भन्छ कि 24 घन्टामा करिब 60,000 विचारहरू हाम्रो यो मनको कारखानामा उत्पादन हुन्छ। तीमध्ये चाहिँ धेरै चाहिँ नेगेटिभै उत्पादन हुँदो हो। प्रति सेकेन्ड दुई तिनवटा बिजुली चम्के जस्तै गरी विचारहरू आइरहेको छ। कति विचार आएको त हामीलाई थाहा पनि हुँदैन। त्यस कारणले यो मन असाध्यै बढी चञ्चल छ, यताउता कुदिरहन्छ। मनको विषयमा हामीले धेरै सत्सङ्गहरू गरेका छौँ, गुरुजनहरूले दिएको सन्देशहरू यहाँहरूलाई मैले सेयर पनि गरेको छु। किनकि हामी दुखी र सुखी पनि यही मनकै कारण छौँ। त्यस कारणले मनको बारेमा हामीले पर्याप्त जानकारी राख्नुपर्छ र एउटा साधना गर्नुपर्छ जसले मनलाई शान्त र स्थिर बनाउन सक्छ। अब आजको विषयमा लागौँ कि मन कुन चाहिँ दुई ठाउँमा जान्छ र त्यहाँबाट कसरी पीडा बोकेर आउँछ। मनलाई घुम्न जान मनपर्ने दुई ठाउँको नाउँ हो पास्ट एन्ड फ्युचर, विगत र भविष्य। यो विगत र भविष्य, पास्ट एन्ड फ्युचर चाहिँ हाम्रो मन फ्रिक्वेन्टली जान्छ। कहिले पास्ट कहिले फ्युचर, कहिले पास्ट कहिले प्रेजेन्ट मुमेन्टमा। अहिले भर्खर त बस्नै चाहँदैन, कि चाहिँ पास्टमा जान्छ कि चाहिँ फ्युचरमा जान्छ। यसो आँखा बन्द गरेर गए बस्यो कि चाहिँ पास्टको कुराहरू याद आउँछ कि चाहिँ फ्युचरको कुराहरू याद आउँछ। अब यसले के गर्छ भन्दाखेरि हाम्रो मन अशान्त भइ नै हाल्छ। अब यो पास्ट र फ्युचर भन्ने चाहिँ वास्तवमा अस्तित्वमा छैन। न पास्ट छ न फ्युचर छ। हाम्रो गुरुजनहरू भन्नुहुन्छ पास्ट पनि छैन फ्युचर पनि छैन, छ त केवल प्रेजेन्ट छ। यो पास्ट र फ्युचर भनेको त यो साइकोलोजिकल टाइम मात्रै हो। It's a psychological time. यो त इन्टरप्रिटेसन मात्रै हो, छैन यथार्थमा, कहिले पनि छैन। यो त साइकोलोजिकल टाइम हो भनेर गुरुजनहरूले भन्नुहुन्छ, हुन पनि हो। अब त्यहाँ गइसकेपछि कसरी पीडा हुन्छ भन्दा पास्टमा गयो, अब पास्टमा प्रायः जसो राम्रोमा भन्दा नराम्रै कुरातिर यो घुम्न जान्छ। पास्टमा कसैसँग नोकझोक भएको होला, कसैसँग झगडा भएको होला, कहीँ आफूलाई असफलता मिलेको होला, कसैले दुःख दिएको होला, कसैले इन्सल्ट गरेको होला, यस्तो कुराहरू सम्झिरहन्छ। अनि त्यो सम्झिने बित्तिकै 5 वर्ष 10 वर्ष अगाडि भएको त्यो कुरा सम्झ्यो, अनि यहाँ अहिले प्रेजेन्ट मुमेन्टमा चाहिँ दुखी भयो, रिसाएर बस्यो, क्रोधित भयो, अनि त्यसलाई सम्झेर घृणा गर्न थाल्यो। त्यस कारणले अब छटपटी सुरु हुन्छ। अब छटपटी सुरु हुन्छ। अब मन बार बार त्यसैमा घुमि नै रहन्छ, घुमि नै रहन्छ। अनि त्यसो भएपछि हामीलाई पीडा भयो, त्यसो भएपछि हामीलाई अशान्ति भयो। बाइचान्स विगतको कुनै राम्रै कुराहरू सम्झ्यो भने पनि अब फेरि त्यस्तै कुराहरूको याद आउँछ, फेरि मनमा तृष्णा जाग्छ, ओहो 2000 यति सालमा त यस्तो राम्रो भएको थियो, हामी यहाँ गएको थियौँ, यसो गरेका थियौँ भन्ने याद आउँछ। अनि फेरि त्यसले फेरि पनि जानु पाए, फेरि पनि बेचैनी त छँदैछ, फेरि पनि शान्ति त मिल्दैन। अब पास्टतिर गएन भने फेरि फ्युचर, अब 2 वर्ष पछि त म यहाँ हुन्छु, यहाँबाट यस्तो गर्छु, यहाँबाट यसो गर्छु, मैले एउटा बिजनेस गर्दैछु, यसले यसो गर्छु यसो गर्छु भन्छ। अब बेचैनी हुन्छ, त्यो पुरा भएन भने फेरि पनि मनमा त दुःखै छ, पीडै छ। त्यस कारणले या त पास्टमा जाओस् या त फ्युचरमा जाओस्, मन जहाँ गए पनि यसले पीडा बोकेर आउँछ। त्यसो भए हामी पास्टलाई पनि नसम्झिने, फ्युचरलाई पनि नसम्झिने त मित्रहरू, यो त यथार्थमा छैन, यो त साइकोलोजिकल टाइम हो, हुनुपर्ने त हामी प्रेजेन्टमा हो। अब केही कुराहरू हामीले पास्टबाट सम्झिन खोजेको भने, जसरी छिमेकीकोमा केही सामान लिन गएको हो भने तुरुन्त लिएर फर्किहाल्ने, त्यहाँ धेरै नबस्ने। ठिक त्यसै गरी पास्टको कुनै मेमोरिजहरू व्यावहारिक रूपले हामीले सम्झिन चाहेको हो भने च्वास्स सम्झिने, छोडिदिइहाल्ने, फेरि प्रेजेन्टमा आएर बस्ने। फ्युचरको कुनै कुराहरू व्यावहारिक जीवनको लागि फ्युचर पनि सम्झिनु पर्ने होला, पास्ट पनि सम्झिनु पर्ने होला व्यवहारको लागि। अब त्यतिखेर फ्युचरमा गए पनि पास्टमा गए पनि तुरुन्तै 1-2 सेकेन्ड 1-2 मिनट, बढीमा 1-2 सेकेन्ड 1-2 मिनट बस्ने, आइ नै हाल्ने, त्यहीँ नबस्ने। र हामीले के पनि थाहा पाउनुपर्छ भने म पास्टमा धेरै बसिरहेँ, फ्युचरमा धेरै बसिरहेँ भने मलाई पीडै पीडा छ। त्यस कारणले भर्सक पास्टमा जानै हुन्न, फ्युचरमा जानै हुन्न, प्रेजेन्टमा बस्नुपर्छ। Present moment, life is not a past, not a future, it's a present moment.
जीवन न त विगत हो, न जीवन न त भविष्य हो, जीवन त वर्तमान हो। अब यो सामान्य कुराहरू हामीले बुझ्न सक्दैनौँ मित्रहरू, जबसम्म हामी ध्यानमा आउँदैनौँ, जबसम्म गुरुजनको सन्देश बुझ्न सक्दैनौँ, आम मान्छेले यो भनेको के हो भनेर बुझ्नै सक्दैन। प्रेजेन्ट मुभमेन्टमा कसरी आउने? प्रेजेन्ट मुभमेन्टमा श्वास चलिरहेको छ नि, आँखा बन्द गरेर श्वासलाई हेरिरह्यो, अरू सब कुरा छोडिदिनुहोस्, श्वासलाई मात्रै हेरिरह्यो, आँखा खोलेको छ, वृक्षको पातलाई हेऱ्यो, पहाडी डाँडातिर हेऱ्यो, आकाशको बादलतिर हेऱ्यो, त्यसो गर्न थाल्यो, वरिपरितिरको कुनै आवाज आइरहेको छ त्यसलाई थाहा पाउन थाल्यो भने हामी प्रेजेन्ट मुभमेन्टमा जान्छौँ र अब पास्टमा पनि जानु परेन, फ्युचरमा पनि जानु परेन, सदा सर्वदा प्रेजेन्ट मुभमेन्टमा, होसमा र वर्तमानमा हामी रहन्छौँ। मेडिटेसनले मान्छेलाई पास्ट र फ्युचरबाट मुक्ति दिन्छ र प्रेजेन्ट मुभमेन्टमा राख्ने सिकाउँछ। यो मनले या त पास्टमा या त फ्युचरमा खुट्टा राख्छ। त्यस कारणले जब मेडिटेसनमा हामी रहन्छौँ, हामी वर्तमानमा आउँछौँ, प्रेजेन्टमा आउँछौँ। प्रेजेन्टमा आउने बित्तिकै त्यहाँ आनन्दै आनन्द छ। त्यस कारणले मित्रहरू, यो मन दुई ठाउँमा घुम्न जान्छ, पास्ट र फ्युचरमा। यो कुरालाई थाहा पाऊँ। त्यहाँ घुम्न गएपछि हामीले अक्सर पीडै बोकेर आएका छौँ, त्यसलाई पनि बुझौँ। त्यहाँ गइसकेपछि त्यहाँबाट ल्याएको कुराहरूले हामीमा बेचैनी, हामीमा छटपट्टि, हामीमा क्रोध, हामीमा तृष्णा अनेक किसिमको भएको छ। त्यस कारणले गर्दाखेरि त्यहाँ घुम्न जानको लागि मनलाई वञ्चित गराउनुपर्छ त त्यसको लागि ध्यानमा जोडिनुपर्छ। अब यसो गर्ने अभ्यास गर्न थाल्यो भने बिस्तारै बिस्तारै मन अब पास्ट र फ्युचरबाट मुक्त भएर सदा प्रेजेन्टमा बसिरहन्छ अनि सदा प्रेजेन्टमा बसिरह्यो भने हामी आनन्दित हुन्छौँ र जीवनले प्रगतिको मार्ग, शान्तिको मार्ग समाउँछ। Thank you very much. Have a good time ahead. भवतु सब मङ्गल।